ब्लास्ट खबर.कममा यहाँहरूलाई स्वागत छ।
स्वर्ण जयन्ती महाधिवेशन आसाम गोलाघाट डिस्ट्रिक्ट, जुन यो चाहिँ डिसेम्बर 5 देखि 9 सम्म भनेको हिजो बेलुका समापन भयो। अहिले हामीसँग भारतको आसाम स्थित गोलाघाट डिस्ट्रिक्टबाट हाम्रो संवाददाता मधुकर राई अहिले हाम्रो फोन सम्पर्कमा प्रत्यक्ष लाइनमा हुनुहुन्छ। यहाँलाई स्वागत छ मधुकरजी, यहाँलाई नमस्कार।
नमस्कार।
के छ यो हाम्रो आसाम नेपाली साहित्य सभा 16औं स्वर्ण जयन्ती भव्य सभ्यताका साथ सम्पन्न भयो।
त्यो के अरे सम्पन्न राम्रै भयो। हाम्रो अब खुसीको साथमै हाम्रो गोर्खा हरू सबै मिलेर हामीले मनायौँ। हामीले सबै गरेर चाहिँ हामीले समाप्त गऱ्यौँ। अब सबै अब जाति प्रजाति अरू सम्प्रदायहरूले पनि उहाँहरूले पनि हामीलाई सघाउनु भयो। उहाँहरू सबै हामीसँग अब संलग्न भएर एकैजुट भएर हामीले मनायौँ। अब उहाँहरूको पनि त्यस्तै अब अधिवेशन हुँदा हाम्रो गोर्खाहरूले पनि अब उहाँहरूलाई सहयोग पुऱ्याउनुहुन्छ, अब त्यस्तै मद्दत हिसाब गर्नुहुन्छ र त्यस्तै कारणले गर्दाखेरि अब सबै उहाँहरूले पनि हामीलाई हाम्रो गोर्खाको सम्मेलनमा अब राम्रै सहयोग पुऱ्याउनु भयो। राम्रै गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग पुऱ्याउनु भयो।
अनि मधुकरजी, यो जुन कार्यक्रम भयो स्वर्ण जयन्ती कार्यक्रममा कुन कुन जात जातिहरूको उपस्थित रहेको थियो?
हाम्रो गोर्खामा अब छेत्री, बाहुन, अब राई, लिम्बू, गुरुङ, मगर, तामाङ होइन, अब के अरे विश्वकर्मा, अब यो के अरे उहाँ अब दर्जी हरू उहाँहरू सबैको थियो। हाम्रो गोर्खामा अब जाति प्रजातिको सबैमा थियो। हाम्रो यो जुन पहिलाको हाम्रो पुर्खाहरूमा चलाएर ल्याएको सामानहरू अब जस्तै अब गुन्द्री, राडी यस्तै अब प्रदर्शनी गरायो। अब ओखली, अब त्यस्तै अब पहिले पहिलेको जति अब ढिकी, जाँतो, अब त्यस्तै गरेर हाम्रो प्रदर्शनी देखाएर चाहिँ हाम्रो अब जाति जातिको अब प्राय जातिको अब सबै देखाएर चाहिँ हामीले अब सम्पन्न गऱ्यौँ। अब राम्रो कार्यक्रम गऱ्यौँ र अरू त्यस्तै कल्चरहरू देखाउँदाखेरि चाहिँ अब यहाँको जुन इन्डियाकै अब आदिवासीहरू उहाँहरू सबैको अब नागा, अब बोरो, मिसिङ, आदिवासी, अब यो अब विभिन्न जातिहरू, आसामी सबै जातिहरू मिलेर सबै अब आफ्नो आफ्नो कल्चरमा अब त्यो रेली गऱ्यो। अब रेली गरेर चाहिँ अब रमाइलो।
मधुकरजी, अब म हजुरलाई थोरै एउटा यो प्रपर बढी प्रवासी नेपालीहरूले समावेश भएर गरेको कार्यक्रम हो जस्तो मैले महसुस गरेको छु होइन। त्यसमा अब तपाईँले छोटो समय दिएर म के भन्न चाहन्छु भने यो कार्यक्रममा नेपालबाट पनि भाग लिन आउनु भएको थियो, को को आउनु भएको थियो, छोटो समयमा बोलिदिनु हुन अनुरोध गर्छु यहाँलाई।
नेपालबाट साहित्यका नाम चाहिँ के थियो मैले बिर्सेँ उहाँको त आउनु भएको थियो। उहाँ पनि अब यहाँको अब जस्तै अब साहित्यमा चाहिँ अब समावेश भएर उहाँहरू अब यहाँका हाम्रो यो विधायक अरू गाइने पनि आउनुभएको, गाइनेको टोली पनि आउनुभयो, सारङ्गी बजाउनु भयो। अब त्यो अब त्यो उहरू पनि हाम्रो अब कल्चरहरू सबै देखाएर हामीले चाहिँ अब सबै जातिमा गोर्खाको यो रहेछ, अरू खुकुरी डान्सहरू सबै देखाएर अब यहाँ हामीले सम्पन्न गरेर हामीले चाहिँ अब रमाइलो कार्यक्रम बनायौँ। अब यहाँ अब यहाँको सिएम भनौँ, अब चिफ मिनिस्टर, अब स्टेटको आसाम स्टेटको चिफ मिनिस्टर आउनुभयो। आएर उहाँले पनि अब गोर्खा मा भएर सम्मेलन गरेर रमाइलो कार्यक्रम बनाउनु भयो, यही हामीलाई खुसी लाग्यो।
ए, अनि लगभग लगभग यो हाम्रो 5 डिसेम्बरदेखि 9 डिसेम्बरसम्म कतिजना, मोटामोटी कतिजना चाहिँ त्यो यो जयन्तीमा मान्छेहरूको सङ्ख्यामा एउटा भिड भएको थियो, कति सङ्ख्या जतिमा मान्छेहरू भेला भएका थिए होला?
त्यो त भन्नु सकिँदैन, अब यस्तै 3-4 लाख जस्तै नै भएको थियो जम्मा चाहिँ।
3-4 लाख जनाको उपस्थित रहेको थियो है यो स्वर्ण जयन्तीमा।
रहेको थियो अब भएको थियो त्योभन्दा पनि बढी भएको थियो होला सायद, तर हामीले चाहिँ मिनिमम भनिराखेको छौँ।
अच्छा, अनि यो साहित्य यो जयन्तीमा साहित्यकारहरू पनि उपस्थित रहँदाखेरि के पुरस्कारहरूको पनि व्यवस्था थियो?
मिनिमममा चाहिँ। हजुर थियो, पुरस्कारको पनि व्यवस्था थियो।
ए।
पुरस्कारहरू अब त्यस्तै अब सबै त्यो त सम्पन्न नै गरौँ। अब कसैलाई अब कुनै अब ऊहरू अब पुरस्कार दिएर अब केही किताबहरू पुरस्कार दिए भने कसैलाई अब एउटा केही सर्टिफिकेटको पुरस्कार जस्तै अब त्यस्तै अब हिसाबले चाहिँ अब प्रदान गरिदिनु भयो यहाँबाट।
यो लाखौँको सङ्ख्यामा यो स्वर्ण जयन्ती मनाउँदै गर्दाखेरि सुरक्षा व्यवस्था कस्तो पारिएको थियो?
सुरक्षा व्यवस्था एकदम राम्रो, एकदम भन्नाले सबैतिर अब गस्तीहरू सबै लगाइएको थियो र भन्नाले स्वयंसेवक भोलिन्टियरहरू सबैजना खटिराख्नु भएको थियो। अरू खाना अब फ्री अब खुवाइराख्नु भएको थियो। अब खाना चाहिँ अब सागर राई ज्यू उहाँले के अरे त्यो सबै सम्पन्न गर्नुभयो, उहाँले चलाइदिनु भयो। अब मिलो पनि होला अरू पनि कोही कोही।
खानाको व्यवस्थापन
हजुर यो सुरुपथ
चाहिँ सबै टोटल्ली हाम्रो सागरजी मार्फत गर्नुभएको थियो होइन?
हजुर हजुर उहाँको ऊबाट भएको छ, तर कतिपय मान्छे अब मिलो पनि होला अब होइन, गोर्खा अब होइन, अहिले अब उहाँको नाम चाहिँ छ अहिलेसम्म।
यो जस्तै नेपाल लगायत अरू कहाँ कहाँबाट चाहिँ मान्छेहरू भेला भएका थिए पार्टिसिपेट गर्नको लागि?
यहाँ नेपाल बाहेक अरू तपाईँको मणिपुर, नागाल्यान्ड, अरुणाचल, मिजोराम, अरू मेघालय, अरू यो सिक्किम, दार्जिलिङ, अब यो अगरतला सबै बाट आउनु भएको थियो। र यो आसामदेखि बाहिर अब को स्टेट भन्नाले इन्डिया भरिको पनि आउनु भएको थियो। कतिपय अब मान्छेहरू भेट भयो, तर अब त्यस्तै अब गरेर त्यो।
हस् त, नमस्ते।
हिजोको भन्दा आज बेसी मान्छे।
1 बजी आउँछ, 1 बजी।